प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले सरकारले जनताको चाहना प्रतिकूल हुने गरी बजेट ल्याएको निष्कर्ष निकालेको छ। नेपाली काँग्रेस संसदीय दलको बिहिबार सिंहदरबारमा बसेको बैठकले सरकारले आगामी आर्थिक वर्षका लागि बजेट जनताको चाहना प्रतिकूल हुने गरी आएको निष्कर्ष निकालेको हो। नेपाली जनताको चाहना विपरीत बजेट आएको निष्कर्ष दलको बैठकले निकालेको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो।
र यसले मुलुकको जनताले चाहेको जस्तो मुलुकलाई भौतिक हिसाबले विकसित र समृद्ध गराउने भन्दा पनि सरकारसँग भएको रकमलाई विकास निर्माणमा र पुँजीगत रूपमा खर्च गर्नुभन्दा पनि चालु खर्च बढ्ने खालको र बजेटको सुरुवातमै धन्नै एक तिहाईभन्दा ठुलो हिस्सा ऋणको रूपमा चाहिने ग्रहण गरेर यसले खर्च गर्ने जुन सोच राखेको छ, यसले गर्दाखेरि प्रति व्यक्ति नेपाली नागरिकमाथि ऋणको बोझ पनि थपिँदै।
बैठकमा काँग्रेस सांसदहरूले वितरणमुखी यो बजेटले मुलुकलाई विकसित र समृद्ध बनाउन नसक्ने दावी गरेका थिए। काँग्रेस संसदीय दलले सांसदहरूका लागि विनियोजन गरिएको 6 करोड बजेट दुरुपयोग गरे तत्काल विरोध गर्ने निर्णय पनि गरेको छ। समाचारमा पालो छोटो विश्रामको।